भ्यू बबाल भ्यू देखिरहेको छ नि आज झन्। चाहिँ म हिउँ देखाउनु तपाईँहरूलाई आइसकेको छु फिल्डमा। मेरो युट्युब च्यानलको नेम लभमा बनाएँ।
राम्रो
उता, अब समाप, समाप! रोक्नु न! कस्तो दामी हिमाल देख्यो त। सिसा लागेको। आमा, नले बस्नै सक्दैन, डर लागिरह। ए mummy. Good morning guys, welcome back to my YouTube channel. आज चाहिँ नेक्स्ट डे। हेर्नुहोस्, आज चाहिँ यस्तो भ्यू बबाल भ्यू देखिरहेको छ नि आज झन्। आज हामी झन् माथि जान्छौँ, कति हिउँ परेको देखाउँछौँ। हेर्नु न, अहिले यत्रो हिउँ परेको यति धेरै। हाम्रो लेकतिर हो नि त मेरो घर, अनि लेकतिर हिउँ त अवश्य परिहाल्छ। बजार जुम्ला बजारतिर परेन नि त, यतातिर चाहिँ हिउँ परिरहेको, यता घाम लागेछ नि त त्यो माथितिर। हेर्नुहोस्, यता त्यसमा कति धेरै हिउँ छ। ओ my God, मान्छेहरू त हिँडेर जान्छन् नि अहिले त। अनि त्यो डोजर छ नि, त्यो डोजर चाहिँ अहिले सात मोड जान्छ क्या, गाडीहरू पास गर्नु पऱ्यो नि त। यो चाहिँ सडकको डोजर हो। अनि अरू धारा घुम्न गएको अझ आधी त्यतै हुन्छन् उता हिउँ परेर, अनि आधी यतै होला नि, अनि त्यही भएर चाहिँ रोड चाहिँ खोलिहाल्छ क्या आज चाहिँ। माथितिर कस्तो छ म देखाउने छु गाइज। गाइज, अहिले चाहिँ म हिउँ देखाउनु तपाईँहरूलाई आइसकेको छु फिल्डमा। अघि चाहिँ म हिउँ अघि बिहान पनि देखाएर देखाउन चाहिँ, आहा, कस्तो आँखा टल्किरहन्थ्यो, चस्मै छैन मसँग। ए भगवान्, आँखा टल्केर बोल्नै सकिरहेन नि त म। अनि त्यो के अरे, अहिले चाहिँ डोजर पनि गइसक्यो, हेर्नु न, उता माथि बाटो बनाउनको लागि। उता माथि रुखतिर, यतातिरको माथिको हिउँ पनि गइसक्यो, यतातिर चाहिँ हिउँ चाहिँ छ है। फेरि सक्दैन नि, फेरि म I love बनाउँछु ल। I love you YouTube family लेखौँ क्या हो, युट्युब च्यानलको नाम लेख्छु म ल, यहाँ चाहिँ के लेख्छु म, बेबी I love you, यस्तो यस्तो युटी निक्की। ओ my God, यो भएन, सरी ल, सरी। Love love love, यस्तो बनाउने, यस्तो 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 ल, युटी युट्युब च्यानल यस्तो टिपिकल NIKI Nikki BHANDARI। मेरो युट्युब च्यानलको नेम लभमा बनाएँ, युटी निक्की भण्डारी। एउटा फोटो खिचाइदिन्छु म। हजुर, भ्लग बनाइरह।
खोइ त अनि तिम्रो र मेरो टिकटक बनाउन यार, के छ?
हजुर,
तिम्रो र टिकटक बनाउनु।
टिकटक बनाउने हो र?
बनाउने नि, किन बनाउनु?
बनाउँला नि त। तपाईँहरूको गाडी त्यो होइन?
हो।
तपाईँहरूको मजाले गइहाल्छ नि, यत्तिको बाटो त हो त, यो यत्तिकै त तपाईँको लिगमा गइहाल्छ नि।
जान्छ के हो?
अहिले चाहिँ हामी माथि जाने हो क्या अहिले, तपाईँहरूले खाना खाएर भाँडासाँडा धोएर हामीहरू चाहिँ अहिले माथि त्यो तपाईँहरूले गाडी ल्याउनु भएको छ नि, त्योभन्दा माथि जाने हो क्या अहिले चौरमा। गाडी चाहिँ ऊ त्यतिर जानु पायो भने कस्तो खतरा हुन्थ्यो होला। बनाउने हो र दाइ? कुन गीतमा बनाउने? क्या है? मत बोलाओ।
यो ठिक छ।
कुन गीत हो?
कहाँ गयो?
गीत सुनाउनु न मलाई।
इयरबड्स लगाइदिन्छु, सुन न।
ल्याउनु न। कस्तो निकाल्न सकिरहेन कि चिसो भएर अहिले, अघि मैले लभ बनाएँ नि त।
ल त।
ल। अनि यो कान यसमा लगाएर बनाउने त फेरि?
यसरी त बनाउँछ नि। ल, तिमीले कसरी सुन्छौ त?
कहाँ माथितिर फेरि?
कहाँ हो?
मोबाइल यस्तो गर्छु। ल, भयो? भयो?
अँ, भयो।
यसरी मजाले बनाउनु न।
कसरी? यसरी?
अँ।
ए ल, अर्कोमा
पोस्ट गर्ने गरेर पुरै। थाहा छैन।
राम्रो घान्द्रुके सहर
लास्ट बेस्तरी माथि गर्नुभयो के?
मनमा ठाउँ छ।
बेस्तरी माथि गर्नुभयो दाइ।
हँ?
म गर्छु सबभन्दा।
अँ, तिमी गर त लु।
हेर्दा राम्रो घान्द्रुके सहर।
सहर। अँ।
हेर्दा राम्रो घान्द्रुके गाउँ छ।
गाउँ छ।
ल म गाउँछु ल, बनाउँछु ल।
ल।
गजब भयो।
अँ, दामी।
उता पनि रमाइराख्नु भएको छ। हाम्रो चाहिँ माथि भिड छैन न त्यति, तर त्यति टाढाको हिउँ चाहिँ गएको छ है त्यो त। यताको पनि गइगयो हिउँ, उताको मात्रै छ।
गइहाल्यो नि।
हजुर,
हिउँ त एकैछिनमा गइहाल्यो नि त्यहाँको।
अँ ल, चाहिँ ऋतु गइसक्यो। यताको चाहिँ यति धेरै छ क्या, यतिसम्म पऱ्यो हिउँ। अहिले चाहिँ हामी माथि जाने हो क्या सिप्टी चौर। ल गाइस, मेरो गाउँको भ्यू म दामीसँग देखाउँछु है। बिस्तारै सुस्तारी सुस्तारी डुब्दैछु तिम्रो मायाको सागरमा। म पढ्दैन ल दाजु। खुल्ला आकाशको पन्छी चाहिँ के हो यो? पत्ते तल्ते तल्ते हान्छ, तल्ते म नहान्नु के? यो कस्तो हुन्छ? तल्ते हान तल, त्यो कोही एकछिन तल तल त्यो हान्न तल। यो बच्चा बच्ची पनि कस्तो हानिरह त। हुन्छ, अब यो मर्यो, यो मर्यो, मर्यो। ल समात समात समात। यो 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 बचाउ बचाउ, किल किल किल, बचाउ बचाउ। हान हान। ए तेरो दाइको नम्बर कस्तो हालिली? हान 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 हान। भागी केटी भागी। समात समात जुला समात। अब हाल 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 हाल, भित्र हाल, भित्र हाल हाल। घोप्टे फाल घोप्टे घोप्टे फाल घोप्टे। भित्र हाल त रे, भित्र हाल भित्र हाल भित्र हाल भित्र हाल, छिटो हाल। समात हाल हाल हाल। समात समात, भागी भागी समात। बच्ची केटी हो किन? ए त मलाई हान्न आउँछ है। ए ए भाउ मार्छु अब त। कस्तो डर मार्यो त। म नान्का जुले, म नान्का नान्का मन के गर्दैछ है? पुसाइकन हान्न रमाइलो छ है। नबर अब हिउँ फाल्नु पर्यो। तर म कस्तो रमाइलो भएको थियो यिनीहरू खेलेर। गाई अहिले चाहिँ हामी माथि सिप्टी चौर जान्छौँ अनि त्यसपछि देखाउँछौँ ल। हाई जिग्री, के छ खबर? वाइ कस्तो तर्छ त मनको रहरा। ए कसम हालेको अहिले त मरिस भाइ त, अब मरिस लाग्दैन के। यही यो सबै भित्र गएको
ढिङ्की टिक्की नै भयो।
अहिले नगर जिउलेल। अबे कस्तो चिसो भयो। अब बाघतिर बोकेको छु।
सो गाइज, अहिले चाहिँ हामीहरू जान लागेको स्ट्यान्ड समातेर हामीहरू चाहिँ जान लागेको माथि नै। माथि कहाँ अरे सिप टिचर जान्छु, सिप टिचर गएर देखाउँछु। हाई दाई, तपाईँ मेरो भ्लगमा अस्ति पनि आउनुभएको थिएन ए दाई?
हाई। भ्लगमा त हेरे हेरे त।
अनि
अस्ति त्यो के अरे ऊको भ्लगै आने।
कहिलेको?
त्यो बाटोमा आउँदाखेरिको अस्ति गाडी
हाल्यो नि त। हजुर।
तिम्रो भ्लगमा।
आउनुहोस्।
हाई हाई,
welcome छ मेरो भ्लगमा। कहाँ हो हजुरको घर?
मेरो घर जाजरकोट हो।
ए हो, कहाँ तपाईँ कहाँ आउनुपर्छ जाजरकोटको मान्छे? अनि
म यो जागिरको सिलसिलामा छु के अरे है, र अहिले चाहिँ म चाहिँ के अरे जुम्ला जाँदैछु।
ए ल ल, जानुहोस् जानुहोस्। यता आइज, यो नजिक आइज न।
गुन्डेरी।
लुट्न जान्छु थाहा छैन, ब्याग लुट्न जाने हो।
परदेखि पर काभ्रादेखि पर के पठाएको थियो त्यो यहीँ हो कि कहाँ हो? त्यो सिस्नो कि क्या हो?
सिस्नो?
क्या छोरी रमिताको होटलमा छोडिदिन्छु भनेर त्यही छोरी हो नि, त्यही दिदी हो।
ए ल गाइज, हामीहरू चाहिँ गाडीमा जान्छौँ माथिसम्म। के कस्तो टोल्क्यो दाइ? स्ट्यान्ड आमा, यो स्ट्यान्ड कसरी मगाइकन ल्याएँ मैले थाहा छ?
अनलाइन हो?
हँ?
अनलाइन मगाएको?
अनलाइन चाहिँ मगाएन। क्यानहरू बनाउँछु तपाईँको नाम झन्। हँ?
कतिमा पर्यो?
खै मैले कति 1700 को कति पर्यो?
1700 सस्तो त।
किनिदिनु न त त्यसो भए अर्को किनिदिनु न त अर्को यस्तै सस्तो छ भनेपछि।
त्यही त, मेरो लागि ल्याइदियो त त्यति सस्तो भएपछि।
मेरो रिनाको लागि ल्याइदियो भने त सस्तो भएपछि।
दाइ नमस्ते।
दाइ गर्नु भन्नु दाइ। दाइ मेरो लागि होइन। समात रिना समात, अब पक्कै समात पक्रिया। छिटो छिटो गाडी लग, सिसा लगाइले के, सिसा लगाइले, सिसा लगाइले। जाऊ आइज आइज, भुत्यो होला। हजुर।
के नाम छ?
निक्की भण्डारी।
निक्की भण्डारी?
अँ।
निक्की बस छिटो।
न यो राख्या नि। न लग्नु।
कस्तो ल्याङ गरिदिने यार।
ल्याङ भयो हो। ए बिस्तारै आइज रिना, यस्तो नगर्दिनु न। तँ माथि यस्तो रिस यिनले यस्तो आफू जानी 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 गऱ्यो भने गाइज, हामी चाहिँ गइदिएको ल तपाईँहरूलाई देखाउनुको लागि।
थाहा छ।
हाम्रो भाग्य कस्तो जाने भने गाडी
कति हुँदै फाल्थ्यो नि भित्र।
जा मजा आयो। एकचोटि मैले पनि त्यस्तै गरेको थिएँ।
अघिदेखि बदला लिन्छु सोचिरहेको थिएँ।
गाई चल्दिएको हिउँ। मेरो क्यामेरा देखिरहेको छ त हो।
यहाँ घुम्न आउन नसक्यो नि, हिउँ देखेर पुरा चित्त बुझाउँछ कि।
Guys, view. Look at the view. Ooh, sweet. यो भित्र गोरु भेडाहरू।
रोक्नु न।
रिना किडन्याप भयो।
रोक्नु।
रिना, हामी कहाँ जाने?
रोक्नु न यार, हिँड्न भ्याउँछ के? त्यत्तिकै म मुसा त भन्दैन नि, यस्तो बस्छ नि यार। रोक्नु न, रोक्नु भने। ओ ड्राइभरजी। ड्राइभरमा
माइलो मोटर चलाउँदै, ड्राइभरमा माइलो मोटर चलाउँदै, हेर्न हेर्न
मुसा लिएर कति दौडाउँछ।
रिना, रिना, कहाँ लगेको?
कहाँबाट झर्ने यार?
छिटो झर अरे।
माया कसम।
जा त। अरू केही छ र? स्ट्यान्ड लगिस्। दाइले कहाँ यस्तो हालिदिनु भयो त? ऊ, कस्तो दामी हिमाल देख्यो त। गाइज। ओइ, ओइ! के हो, के हो यस्तो? के हो? रिना समात! समात, रिना समात! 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 समात, समात, रिना समात! के होला जस्तो छ है तँलाई? होला जस्तो छ। रिना, भाग, भाग! ए, क्यामेरा त दाइ मुसा पनि सघाउनु भयो दाइ, प्लिज।
निक्किरै देख्न होइन, मसँग मात्रै रिस। दाइ दाइ दाइ, गली गली।
3 नम्बर गरेर 3 धेरै पनि होइन।
ए।
रे 125, 125। केटी होस् कि यस्तो नामर्द भएछ। ढाल ढाल रिना, ढाल रिना, ढाल टिमा ढाल ढाल। ओ फाल फाल रिना, भित्र फाल फाल फाल। सिसा लगाएको छन्। जा मजा आयो, मजा आयो, जा। ल रे जाऊ गाउँ ल्याऊ गाई जिउ। यो यता कति छ हेर्नु झन्, हाम्रो घरभन्दा धेरै छ। तर यताको यो फुर्सो रहेछ रे मासला। यता तल डोजरले चाहिँ बनाउँदै रहेछ। ओहो, मान्छे सर्टकट पनि हिँडिसकेको रहेछ नि त। हेर्नुहोस् त, ओइ कुकुर गए जस्तो छ। बाघ आउला फेरि। गाइज हिमाल, हामी यस्तो हिमाल हेर्न आएको छौँ। हिमाल, हिमाल, wow, just looking like a wow.
Mummy मार्नु मुसाले।
कसले मार्यो अरे दाइ? तपाईँले मुसा भन्दा चाहिँ अरे अरू अरू गाली अरू अरू।
मुसो मरेको आलु जस्तो अनुहार परेको चोती।
अर्को पनि हुँदैछ त के अरे? अर्को के हुँदैछ? अझै हिउँ छ, आइज आइज, अब टट्किदिन्छु।
चुत्ते सारे मुसो मरेको।
फुर्छ यो रहेछ क्या यो?
के लास्ट डल्ला नपर्ने?
अँ, डल्ला पऱ्यो भने फ्याट फ्याट हान्नुहुन्थ्यो।
के दिदी चिसो भयो। मलाई थाहा थियो मुसो हान्छ भनेर।
म त लात्तिएको थिएँ क्या, म यता भिडियो बनाउन लाग्थेँ क्या।
मुसो त मुसो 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 ठिसक्क मरेछ।
कति गाह्रो गर्नु।
मुसो पनि कुन मुसो थाहा थियो, कपडा काट्ने हुँदा त चुच्चे चुच्चे गरेको थियो।
चुच्चे चुच्चे अरे। बचाऊ! बाघ आउला र फेरि।
जाऊ दिदी।
हेर्न कस्तो राम्रो ठाउँ हो त।
मम्मी।
न यता रडाउलिस् त ल।
यहाँबाट रड्डै गएको दिदी, तल गाडीको अगाडि टुलुङ्ग पुगिया गरे।
ए, रमिताको गाउँ उता छ।
कता?
रमिता, रमिता दिदी।
रमिता दिदी, ए रमिता, आलु पाकी क्या, छिटो आऊ खान।
गाइस, अहिले त हामी
पुरा गाउँले फारमा यस्तरी यस्तरी बोलाउने के यहाँ यता गाउँतिर यस्तरी बस्दैन होइन।
ल, पर्ख, गोला गोला।
ए रमिता दिदी, छिटो आलु पाकी के। मासला चुत्तेले कस्तो भिगाइदियो।
गाइस, हामी यतासम्म आएको थियौँ, हिउँ कतिसम्म परेछ भनेर टन्नै परेको रहेछ। यता त 1 फुट जति चाहिँ यता चाहिँ परेछ। हामी चाहिँ बहिनी र म गइसक्यौँ। त्यो डोजरले चाहिँ यतिसम्म काटेर चाहिँ यतासम्म गाडी आउने पुग्यो, नत्र त हामीलाई हिँडेर आउनु पर्थ्यो होला तपाईँहरूले देखाउनुको लागि। स्ट्यान्डसम्म थिएस्?
उता डगुरे हेर न म कति।
त्यति टाढो डगुरे पनि तर छोडेनन् है। म त यिनीहरू चल्न लाग्यो, मैले देख्छ देखेन क्या त्यो दाइलाई त खेतिरहेको मैले देख्छ देखेन। अनि यसलाई खेतिसक्नु भयो रहेछ, पछि मैले भिडियो बनाइदिएँ। मलाई खेद्न आउनु छैन तर भिडियो बना।
अगाडि हिउँ।
हँ?
मैले गाडीको अगाडि कति हिउँ फाल्थेँ नि।
अँ, धेरै हिउँ फालेपछि त्यो चिसो भयो होला।
ठिक्क भयो।
ठिक्क ठिक्क भयो। दाइ मुसो मुसो भनिरहेछ है दाइ, भ्लग हेर्नुहुन्छ।
दाइ सरी।
अघि दाइले पुरै उठबस गरेर लगाउनु पर्यो त। गाइस, यो चाहिँ हाम्रो यो मुगुक जाने राराको जाने।
हिमाल हेर्नु न कस्तो दामी देखेको।
त्यो हिमाल हुँदा होइन, उताको यस्तो हिमाल हो।
है तर त्यो होइन।
गाइस, यतादेखि देखिराखेको।
परेको कस्तो दामी देखिन्थ्यो यस्तो यस्तो यस्तो।
अँ, त्यो बाटो त जान्छ नि त टाढा। बिहाको पनि लन्डै यही छ।
अनि अगाडि त एकैचोटि हान्नु होइन, के भएन होइन, पछि फेरि लास्ट न्यु खोज्ले त म पनि हान्छु भनेर दौडेको।
अनि के अरे?
ब्याकअप लग गोजीमा राख त।
यता चाहिँ यो सात मोडको के अरे यो के अरे यो रारा जाने बाटो हो क्या, रारा जाने बाटोको फर्स्ट मोड हो। हामी यतासम्म आएको छौँ। हेर्नुहोस्, म यो देखाउँछु ल।
हेर्नु कति धेरै परेको यहाँ। यहाँ चाहिँ घाम लाउन पाउँदैन होइन, त्यो हुन्छ नि त रुखहरू छ, अनि त्यसैले घाम लाग्दैन कि खासै, अनि त्यसैले यहाँ पग्लिन पाएको छैन कि। हाम्रो घरतिरको त प्रायः दिदी पिग्लिसक्यो होइन, थोरै थोरै छ होइन। यी हेर्नु न यहाँ कति धेरै छ। हजुरलाई पनि यो हिउँ हेरेर आउनु पाइली जस्तो लाग्छ होला है।
हामी जस्ट उहाँहरू होइन, हामी नै यता नभएपछि तलतिर सुर्खेततिर कतै काठमाडौँतिर भयो भने ए खेल्न पाए जस्तो भइहाल्छ क्या।
तर जति चिसो माने पनि खेल्न मन लाग्ने कि। अघि दाइले मैले कस्तो खेलेको, उफ, यहाँ अहिलेसम्म हात यस्तो चिसो थियो नि, अहिले हल्का हल्का ल्याबमा हेर्नु, यहाँको कस्तो सिन यस्तो दामी आउँछ कि, हेर्नु न, वाउ।
Wow, just looking like a wow.
उफ, फेरि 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 जाओस् त, फेरि जाओस् त।
Looking like a wow. दिन हार्न सक्छु बरु मृत्यु नै स्वीकार्न। गाइज हेर्नु न, आम्मामा।
त्योभन्दा अगाडि आउँदै हाल्यो।
यति दामी भ्यूमा हामी चाहिँ डुल्न पाछौँ, घुम्न पाछौँ हामी, तर खुसी लाग्छ होइन रिना, यस्तो ठाउँमा जन्म पाउनु पनि। तर हल्का
भन्दा त गाउँतिरै राम्रो हो कि होइन? अन्त यस्तो के हावापानी पनि टक्क मिलेको हुन्छ होइन, अनि जस ठिकै हुन्छ।
अगाडि तराईतिर अब सुविधा हुन्छ, पढ्नको लागि हुन्छ र भयो, नत्र यति रुख पनि कस्तो दामी देखिरह।
त्यो छ नि त्यहाँनिर रोक्नेलाई भनेर
गाइज, रिना चाहिँ मेरो लागि फुल ल्याउन गइरहेछ, टिकटकको लागि यो छ, यो सबैको लागि रिना।
टिकटकको लागि।
सक्दिनँ यसको भएको नजा। ओहो सरी, जसरी आएर यो ज्यादै दिएछ नि। यो के हो यो? यो पाला के हो रिना? ल ल, के पनि लेख्ने रिना?
हार्दिक स्वागत।
बाइक बाइक छ त्यता, एउटा माथि कति छ केटी त सकले त्यता ल, अब सक्दिनँ। माछाले हुन्छ म त काट्दैन। यता नजाने, यता जाऊ, त्यो निकाल। बचाऊ। जाली छ है केटी, आएछ होइन केटी? त्यो चुट प्लिज बहिनी, यता त खस्नु लागेको, झुन्डिहाल्यो फेरि।
यो घाँस हो कि फुल?
फुलै त गर्नुपर्छ त, अब के गर्नु, फुलै छैन। फाल त ल, यति भयो भइहाल्छ, आइज खस्छ।
अब।
बिस्तारै बिस्तारै ल, जिग्री बिस्तारै आऊ है ल। फुत्केको छ यो।
यो लास्टै फिस्क्यो फिस्क्यो भने ऊ नि।
अँ।
आउनु त आएछ जानु।
गाई, यो चाहिँ घुरल मार्न गएको थिएँ होइन।
गु मार्न गएपछि।
हात दुख्यो।
दिदी क्यारे आउँद आउने त्यहाँ हात लगाउन।
आन बुन्ने, आ आ आ, रिना रिना, यति तर आउँछ फटेल के फटेल।
मासारी मार्न खोजिएन, मेरो बिहे पनि भएन अहिले।
अँ। बाह, त्यस्तो ठुलो सक्सेस भयो है हजुर त।
कता कता भिडमा जानु यतिमा आएको।
लगाइ हामी त। सो गाइज, अहिले चाहिँ हामी कति माथि आइसक्यौँ एउटा फोटो, तर खै किन होइन, आज चाहिँ अनुहार यति गोरो देखिन्छ कि यो हिउँले गर्दा पनि होला, चमक्क देखिन्छ हो किन। आमा न के यस्तो त कहिले म जबरजस्ती खाइदिन्छु यार।
हजुरलाई पनि।
गाइज, हामीले यस्तो मस्त ठाउँमा घुम्न आएको छ दुईजना होइन।
मलाई बोकेर हिँड्नु न।
रिना, यतिखेर हाम्रो साथमा को हुनुपर्ने अरे? तेरो बुढा, मेरो बुढा। हामी त यतिखेर हिँड्थेन, बोकाउन लागेको थियो, बोकाउँथ्यौँ यता। बोक्नुहोस् त।
मेरो त कहाँ छ गरी।
ओइ, त्यो कभर ल्याएपछि नै।
दिदीले नै।
ए भगवान्।
जाऊ। कसरी सहनु सकेन छेउ।
ए मम्मी कसम।
मम्मी कसम, ताती उतो फालेर म माथि चढेर जाउँछु है।
गाइज।
म यति बस्नु जाऊ न तिमीले किन।
ए, कति टाढा छ थाहा छ?
हिँड फेरि हिँड।
ए भगवान्। मलाई हाल भने हेर्नु।
मासाले म फेरि माथि चढ्न लागेर तल फालेँ होइन, ताती उठाउन बिर्सिरहेको छु क्या।
ए, कस्तो हल्लिरहेको क्या स्ट्यान्डले पनि। गाइस, फेरि जानु पर्यो त, यस्तो दिमाग खराब भयो यार।
फेरि म भन्नु।
यतादेखि राम्रो देखेर आएन। ए, कहाँ छ कहाँ, धेरै उता टिकटक बनायो न हामीले त।
अरे।
कस्तो याद गरे हुन्न रिना अहिले। म यस्तो मोबाइल निकाल्छु अब स्ट्यान्डबाट। अब म कभर हाल्नु पर्ला सोचेँ कि।
आर्मी क्याम्प पुगिसक्यो, याद आयो के दिनु।
आउनु परेको थियो त। यहाँनिर चाहिएको कभर त यो फुटेर चाहिँ कस्तो क्या हुन्छ झन्। ए, कस्तो खालको दिमाग हो क्या गाइज, हराउने गरेर।
I love
you. यो टिकटक बनाउँदै पुरै यस्तै यस्तै आइरहेको थियो क्या, त्यही भएर पनि हो। म बेसरी हल्ला खाएँ, म पनि हल्लिराखौँ क्या हो बेसरी।
मम्मी, कति कर हौ है।
हेर्नुहोस्, म यसमै रातभरि बस्न पाए मर्थ्यो होला है। औ, हिउँ हिउँ छ क्या। Baby, I love you. अरे रिना बहिनी कहाँ पर गइसकी? म यतै बसौँ। तै आऊ गाइज, म अब यता मान्छे बनाउँछु ल। ओ, म मान्छे बबाल देखिरहेको छु त फेरि। ल, म देखाउँछु ल। हेर्नुहोस् त, अघि एउटा मेरो हात माथि गरेर रहेछु, मेरो एउटा हात छैन, मेरो एउटा हात छैन, निक्कीको एउटा हात छैन गाइज। निक्कीको शरीर यस्तै छ है, यस्तै छ, बनावट यस्तो छ, तर मेरो एउटा हात छैन रहेछ यसमा चाहिँ। के गर्नु, गाह्रो भयो। रिना चाहिँ उता कभर ल्याउन गइसक्यो, यता घना जङ्गलमा छौँ हामीहरू चाहिँ। यो चाहिँ राष्ट्रिय निकुञ्ज नै हो, रारा राष्ट्रिय निकुञ्जमा पर्छ। म चाहिँ रिना आउँदासम्म म एउटा मान्छे बनाउँछु ल। के भइरहेछ? हुँदैन। म डल्लो पर्छ है, हेर्नुहोस्। Oh my God. यत्रो ठुलो डल्लो बनाइदिएँ। एउटा म बच्चा बनाउँछु सोचेको थिएँ, सकेन। एउटा डल के दामी खालको डल बनाइदिन्छु सोचेँ, सकेन। मैले सक्दै सकेन। म के गरौँ गाइज? रिना अहिलेसम्म आएन। गाइजहरू, अहिले चाहिँ रिना आउँदै आएन कि, मैले चाहिँ अहिले त डर लाग्न लागिसक्यो। यस्तो जङ्गलमा म एक्लै कसरी बस्नु? म एक्लै बस्नै सक्दैन, डर लागिरह। आउँदै आएन क्या, उता उतै गइसक्यो क्या, डग्गुँदै गइथ्यो। अनि म त्यही नजिकै बस्थेँ नि त, अनि उतै उतै रहेछ जस्तो लाग्यो, अहिलेसम्म आएन क्या त्यो। अक्ल लक लक हामीलाई यस्तो हेर्नु, यस्तो जङ्गलमा एक्लै बस्नु कहीँ हुन्छ त? एक्लै म सक्छु त यस्तो जङ्गलमा? अनि त्यो पनि एक्लै गइसक्यो क्या उता। रिना हरायो कि म हराएँ जस्तो भइरहेको अहिले फिल। मान्छेले बाघ आयो भने चाहिँ के गर्ने म? मरि निक्की, रेस्ट इन पिस निक्की लेख्नु पर्ला फेरि। अघि त यसम्म आइहाल्ने जस्तो भएको थियो, अहिले त अहिलेसम्म आउन्न, के गर्ने म? गाडीको आवाज आयो जस्तो पनि हुन्छ क्या फेरि। आँट दिनुहोस् न मलाई आँट। यति डर लाग्छ मलाई अहिलेसम्म। ए, नजिकै हो क्या, हल्का उतासम्म। अहिलेसम्म त आइजानु पर्ने। अघि त जाँदाखेरि डगुर्दै गयो हो क्या, जानु पनि डगुरेर, अनि अहिलेसम्म आएन। रिना! भगवान्। म उता जानु पनि सकिरहेन डरले। यत्रो बेर पनि नलाउनु पर्ने क्या है। ए, नजिकै थियो क्या, एकछिन हामीले टिकटक बनायौँ, अनि त्यही नजिकै यो मोबाइलको कभर निकाल्यो, त्यति फालेको थियो क्या।
गाइस, केही गर्न नि सकिरहेन डरले। 3 मिनट भइसक्यो क्या, 3 मिनटको मैले भिडियो बनाउँदा पनि अहिलेसम्म आएन। जान्छु ल एकछिन उतासम्म जाम एकचोटि। गाइज, म चाहिँ यति टाढासम्म आइसकेँ, त्यो अहिलेसम्म देखिरहेन कि। भगवान् भगवान् पशुपति, कहाँ छ के त्यो चरा देख्न डर लाग्नु लाग्यो अहिले त। ए मम्मी, कहाँ गइस्, कहाँ गइस् यत्रो बेर? म त रुन मात्रै बाँकी थियो क्या डरले। अँ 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 गाजु त कस्तो कस्तो डर लाग्यो मलाई। भगवान्। गड अहिले भेटा यति साह्रो उता रोकेर रोकेर क्या यसरी भिडियो बनाउँछु, आउँदैन आउँदैन आसपास। डर लाग्यो त्यो आउली आउँदिनँ आउँदी आउँदिनँ, कति टाढा थियो र नजिक त थियो जस्तो लाग्यो क्या मलाई। आउँछ आउँदिनँ आउँछ
ल्याउँदै
नाकमा आँसु थियो। म धन्नै रुनु त यसको 2-3 मिनटसम्म नआउनु पनि म रोइजान्छ क्या कसम हो।
न कोही आउने न कोही आउने। अब
यस्तो सोचेँ क्या अब किनकि बाघ आयो खै अर्कै टाइपको क्या त्यो फिलिङ्स चाहिँ डर टाइपको फिलिङ्स भयो क्या। यसरी त केही माने त एकछिन चली चली चलिकन भिडियो बनाउनलाई चाहिँ मान्छे बनाउनलाई चाहिँ मान्छे बनाउन सक्दै सकेन क्या है। यसरी अब आयो अब त आइजान्छ भने सोचेँ। गाइस धन्नै म रुन बाँकी थियो क्या, धन्नै धन्नै आएँ।
मलाई के भएको सोच्यो कि तिमीहरूले के होला सोच्यो?
म आफै दुवैतिर डर छ क्या, गाडी पनि उता कहिले कहिले लत्काएर क्या मेरो सोच कुनै केही गर्थ्यो कि अहिले हल्का उतासम्म थियो कि जस्तो लागेको थियो क्या, अहिले त उतै रहेछ।
उता चाहिँ नि म त आउँछ आउँदैन, आउनु भेटिन्छ भेटिँदैन, भेटिन्छ भेटिँदैन, भेट्छ आइन।
Thank God. म त पुरा यस्तरी बसेको थिएँ क्या गाइस, यस्तरी पुरै thank God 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 Pashupati पुरै होइन चाहिँ कहिले त्यो खेले खेलेन यस्तो जङ्गलमा आमै मलाई कहिले केही आयो भने नि डर।
गु आउला यस्तो जङ्गलमा त्यस्तो अब बाघ भालु आउने त डर हुन्थ्यो।
गाह्रो छ त बहिनी। कहिले क्या थियो त बहिनी त्यो?
त्यो पनि है यस्तो हिउँमा आएको हुन्छ होइन।
ओके, यस्तो हिउँ बेला माथि तिनीहरू जङ्गलमा केही हुन्न नि त, अनि खानाको लागि तिनीहरू तलतिर झर्छन् क्या। झन् यतिखेर म बाँदर देख्यो भने डर मान्छु एक्लै भएको बेला। बाँदर यतिखेर म बाँदर आउनु पर्ने म मम्मी कसम रोइकन म के हुन्थ्यो मलाई मात्रै थाहा छ त्यो।
एक्लै भएछ होइन के त्यस्तो डरको सोचमा गएछ भने हल्का के खसेन जस्तो डर लाग्छ नि।
त्यो चाहिँ हो। Thank God भेट भयो गाइस। ल अब उता सिप्टी चर्चमा भेट गरौँला ल। अब उता सिप्टी चर्च नजाऊँ है, किन जाने र चर्चमा।
कतिचोटि देखाइसकेको यहाँ।
यो चर्च हामीले धेरैचोटि देखाइसकेछौँ। तर गाडीको लिक कस्तो बवाल देखिरहेको छैन।
गाडी छैन, गाडी अच्छा
बाहिर आउनु पछाडि आउन फेरि। रिनाको जोर चाहिँ छ है फेरि। लज्जा हेर्न टायर पनि कस्तो ठक्किरह आयो, चोट लाग्ला फेरि। यो कतै राणा कतिखेर पुग्ने हो क्या अब सोचेन हजुर। छ यो त टन्नै छ, हामी माथि 7 मोड पुगेर आएको। अरे दिदी बिस्तारै, कुल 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 कुल। एक्लै पेले एक्लै एक्लै पेले। हामी चाहिँ माथिबाट आउँदाखेरि चाहिँ ठ्याक्कै यता फसिरहेको रहेछ क्या यस्तो हेल भाट्नेको। अब जान्छ कि यस्तो कतै राणासम्म पुग्ने हो त फेरि। रिनाले चाहिँ पुरै मेरो दिदी हामीहरू घर यतै यतै डुल्ला आएको क्या। अब जान्छ है हामीहरू, भएन भने चाहिँ आउनु तल होटल छ बस्नु होला। ल बाई दिदी। ल यस आन्टीको तिमीले डर हान्यो त बहिनी। मैले डर भएको थियो फेरि। सो गाइज, अहिले चाहिँ हामी घर पुगिसक्यौँ। आज चाहिँ भ्लग पनि धेरै लङ भइसक्यो होला। अनि लास्टसम्म हेरिदिनु भएको पनि thank you so much. अनि आज म भ्लग यतै एन्ड गर्छु। Do not forget like, comment, share and subscribe गर्न चाहिँ नछोड्नुहोस्। Tata, bye.